गतिविधि परिषदको बारेमा पनि यहाँहरूलाई जानकारी गराउनुहुनेछ। यहाँहरूले अब श्री राम शोभित नायकज्यू सभापतिज्यूबाट शुभकामना मन्तव्य सुन्न सक्नुहुनेछ। धन्यवाद।
जय माता दी, जय माता दी। आज वैशाख 27 गतेका दिन हाम्रो निमन्त्रणा स्वीकार गरेर हाम्रो प्रमुख अतिथिको रूपमा आउनुभएको आदरणीय मान्य पूर्व मन्त्री मेरो दाजु शंकर भण्डारीज्यू, त्यसैगरी पूर्व संविधान सभा सदस्य आदरणीय भाउजू सरिता यादवज्यू, त्यसैगरी महिला मधेसी समाजको संस्थापक अध्यक्ष शान्ति देवी महतोज्यू, त्यसैगरी सूरी समाज महिलाको अध्यक्ष लगायत विभिन्न सङ्घ संस्थाबाट आउनुभएको सम्पूर्ण अध्यक्ष तथा पदाधिकारीज्यूहरू, श्री माँ दुर्गा भवानी पूजा तथा हिन्दू संस्कृति परिषदको सम्पूर्ण पदाधिकारीज्यूहरू, माल सदस्यहरू, संरक्षक सदस्यहरू, उपसमितिका अध्यक्षज्यूहरू र सम्पूर्ण उपस्थित भक्तजनहरूमा मेरो जय माता दीको अभिवादन छ। जय माता दी। तराईमा स्थापित दुर्गा पूजा विगत 17 वर्षको पूजा हामी सम्पन्न गरेर यो 82मा हामी 18 वर्षको कार्यक्रम गर्नेछौँ तथा यो 17 वर्षको लामो इतिहास छ। थोरै म पूर्व केही कुराहरू तपाईँहरूको माझ जानकारी गराउन चाहन्छु। जुन बेलामा हामी पशुपति क्षेत्रको प्राङ्गण बनकालीमा देवपतन भन्छ, त्यहाँ पशुपतिनाथको नाम लिँदै हाम्रो भूमि पवित्र हुन्छ र त्यो भूमिमा हामी दुर्गा पूजा गर्न सफल भएका छौँ, जसमा पशुपति क्षेत्र विकास कोषको अथक सहयोग र त्यहाँको मूल भट्ट अहिले गणेश बाजे हुनुहुन्छ र त्योभन्दा अगाडि महाबालेश्वर बाजे हुनुहुन्थ्यो, उहाँको सल्लाह सुझाव र डाक्टर वासुदेव कृष्ण शास्त्रीजी हुनुहुन्छ हाम्रो प्रमुख सल्लाहकार, धार्मिक सल्लाहकार, उहाँको सल्लाहमा त्यसै हाम्रो धार्मिक गुरु हुन्छ दिनबन्धु पोखरेल गुरुज्यू, अहिले उहाँ आफ्नै कार्यक्रम गरिराख्नु भएको छ। बद्रीधामको उद्घाटन अस्ति सामान्य राष्ट्रपतिज्यूबाट गराइसक्नु भएको छ। उहाँलाई पनि म यहीँबाट धन्यवाद र बधाई दिन चाहन्छु। तपाईँको कार्यक्रममा हामी सहभागी हुन पनि आउँछौँ र हटाइदिनु। विगत 17 वर्षमा हामीले मोटामोटी 10-11 जनाबाट सुरु गरेको संस्था आज कम्तीमा हजारौँ जना मान्छे हाम्रो संस्थामा सहभागी भएको छ। अतिथिको रूपमा, प्रमुख अतिथिको रूपमा, प्रमुख अतिथिको रूपमा र विभिन्न संस्थामा उपसमितिहरूको रूपमा, मानव सदस्यको रूपहरूमा आज वैशाखको 27 गतेको दिन धेरै ठाउँमा मान्छेहरू, साथीहरू विवाह व्रतबन्धमा जानुपर्ने र हाम्रो कार्यक्रम सेड्युलभन्दा केही समय पछाडि भएको हुनाले त्यही पनि हाम्रो सम्पूर्ण साथीहरू आउनु भएको छ। सम्पूर्ण साथीहरूमा म भित्रै मनबाट धन्यवाद दिन चाहन्छु। र 17 वर्षमा हामीले कम्तीमा दसैँको बेला जुन पशुपतिनाथको प्राङ्गणमा हामी पूजाआजा गर्छौँ त्यो ठाउँ 10 जना 5 जना मान्छे देखिँदैन थियो। तर जुन बेलादेखि हामी यो कार्यक्रम र हिन्दू धर्मको रक्षा सहितको जुन हाम्रो सङ्कल्प थियो, हिन्दू धर्म पर्यटनहरू विकास प्रवर्धन गर्नु हाम्रो मुख्य उद्देश्य थियो, त्यो उद्देश्य पुरा हुँदै गएको छ। आजको दिनमा कार्यक्रमको समयमा केही नभए पनि 10 दिनमा हामीले 10-12 लाख रुपियाँ, 10 लाख 12 लाख मान्छे हामी उपस्थित गराउन सक्छौँ। हाम्रो फेसबुक र टिकटकमा कम्तीमा 10-15 लाख होइन, यसपालि हाम्रो डान्डियाको प्रोग्राम 54 लाखले हेरिसक्नु, प्रत्यक्ष हेर्नु भएको थियो, 54 लाखले हेर्नु भएको थियो। यो भनेको सामान्य कुरा होइन। हामीले मात्र दुर्गा पूजा गर्दैनौँ, वर्षभरि पशुपति क्षेत्र प्राङ्गणमा हुने गतिविधि जस्तै शिवरात्रि मेलामा भोलिन्टियर गर्छौँ, प्रसाद वितरण गर्छौँ, निःशुल्क पानी वितरण गर्छौँ। त्यस्तै तिजमा 4वटा सोमबारमा र अक्षय तृतीया लगायत कुशे औँसी लगायत जति पनि कार्यक्रमहरू हुन्छ त्यसमा हामी भोलिन्टियर सर्भिस र निःशुल्क सम्पूर्ण कार्यक्रम हामी गर्दै आएको छौँ। त्यसै गरी यो वर्ष हामीले माननीय पर्यटन मन्त्री दाजुलाई पनि हामी बजेटको लागि अनुरोध गरेका छौँ। र उहाँको असाध्यै नजिक हाम्रो दाई र हाम्रो शङ्कर दाईको सँगै म काम पनि गरिसकेको छु। त्यसकारण दाईलाई पनि म अनुरोध गर्न चाहन्छु, आजको दिनसम्म हाम्रो संस्थालाई सरकारी स्तरबाट कुनै किसिमको सहयोग भएको छैन। यदि सम्भव छ भने तपाईँले उहाँलाई भनिदिनु पनि होला र अनुरोध पनि गर्न चाहन्छु। हामी प्रोसेस पनि गरेका छौँ, वार्ड स्तरबाट सिफारिस गरेर उहाँलाई दिएका छौँ। केही भयो भने सहयोगार्थ यसो सहयोगको लागि अनुरोध गरिदिनु होला। र म भन्न चाहन्छु, हाम्रो प्रमुख अतिथिज्यू हिन्दूहरूको संरक्षक हो। उहाँले नेपाली काङ्ग्रेसको पार्टीको तर्फबाट जुन ठाउँमा पनि आजको दिनमा जुन धर्मनिरपेक्षताको नाममा हाम्रो देश पछाडि परिरहेको अवस्थामा एकल योद्धा हो र उहाँलाई सहयोग गर्ने हामी सहयोगीहरू छौँ। हिन्दू राष्ट्र हुनुपर्छ कि हुनु पर्दैन? हुनुपर्छ भने ताली बजाइदिनु होला तपाईँ। र हाम्रो शङ्कर दाईले हिन्दू राष्ट्रको पक्षमा वकालत गर्दै आउनुभएको छ र हामी साथ छौँ, उहाँको साथमा छौँ। र सम्पूर्ण हाम्रो संस्थामा 127वटा हिन्दू संस्थाहरूको नाम लिस्ट हेर्नु होला त त्यसमा स्मारिकामा 127वटा हिन्दू सङ्घ संस्थाहरूलाई हामी जोड्न सफल भएको छौँ। र केही समय पछाडि हामी सबै संस्थाहरू मिलेर एउटा कार्यक्रम गर्दैछौँ आफ्नो आफ्नो स्तरबाट हिन्दू राष्ट्रको लागि हिन्दू संस्कार, हिन्दू संस्कृति जुन तपाईँ हाम्रो दिनचर्या हो, यो हाम्रो दिन बिहान उठ्नदेखि बेडबाट उठ्नदेखि सुतुन्जेलसम्म हामी हिन्दू संस्कारमा बाँच्ने, जिउने र हामी आफ्नो संस्कारलाई कहिले पनि नबिर्सिने। जस्तै दुर्गा पूजा लगायत छठ पूजा भयो, होली पर्व भयो, यो तराईको संस्कारहरू हामी तराईको मान्छेहरू विशुद्ध गरेर प्रदेश नम्बर 2 र भारत मित्र राष्ट्रको बिहार लगायतको केही जिल्लाहरूको साथीहरूले काठमाडौँमा स्थापित गर्न सफल भएको छौँ। आजको दिनमा नेपाल र भारतको एकदमै मित्रता छ र हाम्रो जुन हिन्दू राष्ट्र हुनुपर्छ त्यसमा दाइले सांसदबाट पनि पटक पटक माग गरिसक्नु भएको छ। तपाईँहरू आफ्नो ठाउँबाट पनि सहयोग गर्न हुन हार्दिक अनुरोध गर्न चाहन्छु। र वर्तमानमा हामीले यस परिषदको लागि धर्मशालाको लागि हामी प्रयासरतमा छौँ, जग्गा जमिनको लागि प्रयासरतमा छौँ र सम्भवतः हामी छिटोभन्दा छिटो यो कार्यक्रम अगाडि बढाउने नै छौँ। र भविष्यमा अब आउने वर्षको जुन दुर्गा पूजा छ, जसरी तपाईँहरू आउनुभयो, सहयोग गर्नुभयो हरेक वर्ष, यो वर्ष पनि तपाईँहरू पक्कै आउनुहुनेछ। र तपाईँहरू मात्र होइन, तपाईँहरूको छर छिमेकी साथी दाजुभाइ दिदीबहिनी सबै लिएर आउनुहोस्। तपाईँहरू देख्नु भएको छ श्री माँ दुर्गा भवानी पूजा तथा हिन्दू संस्कृति परिषदले सम्पूर्ण हिन्दू धर्मावलम्बीहरूलाई बोलाएर त्यो ठाउँमा मञ्चमा बोलाएर सम्मानका साथ आसनमा राखेर हामी सम्मान गर्ने गर्छौँ। कुनै एकजनालाई छुटाउँदैनौँ र हरेक धर्म हिन्दूलाई संस्कारलाई दिने हरेक हिन्दू धर्म मान्ने व्यक्तिहरूलाई हामीले नछुट्याइकन सम्मान गर्छौँ। र लाखौँ लाखौँ मान्छे हामी जम्मा भएर पशुपतिनाथ प्राङ्गणमा दसैँ दिनको दसैँ दिन, अझ म त 10 दिनको 10 दिन व्रत बन्छु। भगवतीमा यति धेरै शक्ति छ, म 10 दिन जम्मा नारियल पानी खाएर बस्छु, तर त्यो 10 दिनको जति ऊर्जा अरू बेलामा मलाई आउँदैन। म एकदम नढाडिकन भन्न सक्छु, पशुपतिनाथ म गएन भने मलाई भात रुच्दैन, एभ्रिडे म पशुपतिनाथ जान्छु नै। त्यही भएर तपाईँहरूलाई अनुरोध गर्न चाहन्छु, विश्वको कुना कुना ठाउँबाट आउँछ पशुपतिनाथमा, तर तपाईँ हामी यहीँ भएको मान्छे पनि जान सक्दैनौँ। मलाई भगवान् पशुपतिनाथले उहाँको अनुकम्पाले म सधैँ जान सफल भएको छु। तर तपाईँहरूलाई अनुरोध गर्न चाहन्छु, घटीमा, महिनामा, हप्तामा सक्नुहुन्न भने 2 महिनामा 3 महिना भए पनि आउनुहोस्। भगवानको अनुकम्पा बिना कुनै पनि कार्य सम्भव हुँदैन। यो मेरो जीवनमा भएको छ। म एकजना पर्यटन व्यवसाय, अहिले नाटाको बोर्ड मेम्बर छु। अहिले हाम्रो पर्यटन मेला हुँदैछ 11, 12, 13 ज्येष्ठको। म एउटा साधारण मान्छे काठमाडौँमा मैले जे जे सोचेँ भगवानको कृपाले सबै प्राप्त गरेको छु। त्यसकारण म तपाईँहरूलाई अनुरोध गर्न चाहन्छु, भगवानमा भक्तिमा शक्ति छ, तपाईँहरू भक्तिमा लाग्नुहोस्, कसैको नबिगार्नुहोस्, तपाईँको आफै राम्रो हुन्छ। म अझ भन्छु, चारवटा चिजबाट हामी सम्बन्ध राख्नुपर्छ। तन सफा गरेर सम्बन्ध राख्नुपर्छ, तन मन धन सम्बन्ध, यो चारवटा चिज राम्रोसँग हामी मिलाउन सक्यो भने भगवानले सम्पत्ति मात्र होइन, सम्पत्तिका साथ साथ इज्जत प्रतिष्ठा सबै प्रदान गर्नुहुनेछ। यही मनोकामनाका साथ सम्पूर्ण भक्तजनहरूमा तपाईँहरूको पनि म जसरी प्रगति गरेको छु आफ्नो जीवनमा, धार्मिक रूपमा, सामाजिक रूपमा, व्यावसायिक रूपमा, मेरो व्यवसाय म यो धर्मको काममा लागेदेखि आज म देशको, हाम्रो नेपाल राष्ट्रको 3 नम्बर भित्र परेको छु। मलाई कति गरे भगवानप्रति जति धन्यवाद दिन्छु त्यति कम लाग्छ, तर म कहिले पनि छोड्दिनँ। म तपाईँहरूको सामु बाध्य गर्न चाहन्छु, जबसम्म मेरो घाँटीमा प्राण छ, धर्मको कुरामा, संस्कारको कुरामा, जुन ठाउँमा जति लगानी गर्नुपर्छ त्यो म गरेर संस्कार र संस्कृति बचाउन चाहन्छु, प्रतिबद्धता गर्न चाहन्छु। तपाईँहरूको साथमा मिलेर देख्नु भएको छ, हामीले लाखौँ लाखौँ मान्छे जम्मा गर्न सक्छौँ। त्यसको लागि तयारी गर्नुपर्छ, पूर्व तयारी गर्नुपर्छ। र अब जुन आज हामीले त्यही भएर साधारण सभा गरेर नयाँ कार्य समिति, नयाँ कार्य सञ्चालन समिति हामी ल्याउँदैछौँ। तपाईँहरूलाई पनि अनुरोध गर्न चाहन्छु, तपाईँहरू पनि आफ्नो आफ्नो ठाउँबाट सम्भवतः कार्य समितिमा बसिदिनुहोस्। सम्भव छैन भने हाम्रो धेरै किसिमको पदाधिकारीको व्यवस्थाहरू छ, त्यो सबैमा बसेर तपाईँहरू भाग लिइदिनुहोस्। मेरो लागि होइन, कसैको लागि होइन, आफ्नो लागि पनि होइन, भगवानको सेवाको लागि, भगवानको भक्त बन्नको लागि। भगवानको भक्त बनौँ, देवीको भक्त बनौँ। म एउटा सानो उदाहरण दिन चाहन्छु। मित्र राष्ट्र भारतको प्रधानमन्त्री नरेन्द्र मोदीज्यूले दुईटा चिज कहिले छुटाउँदैन, भगवतीको नवरात्रि र शिवरात्रि। जब जब चुनाव हुन्छ उहाँ महादेवको गठमा प्रार्थना गर्न जानुहुन्छ। अमेरिकामा जानुभयो तर जल खानु भएन, नारियल पानी खाएर बस्नुभयो। त्यसै गरी मेरो गुरु हुनुहुन्छ कालिदास बाबा, उहाँले 42 वर्षदेखि धर्म काममा लाग्नु भएको छ र 42 वर्षदेखि दिनमा जब दुईटा नारियल पानी खाएर बस्न सक्नुहुन्छ। त्यही भएर सङ्कल्पको दृढ सङ्कल्प हुनुपर्छ, आत्मा र इच्छाको शक्ति हुनुपर्छ। त्यो भइसकेपछि धर्म काममा लाग्दाखेरि कुनै किसिमको नोक्सान त हुँदै हुँदैन। त्यसको प्रत्यक्ष उदाहरण म आफैलाई दिन चाहन्छु। र हाम्रो संस्थाको साथीहरूलाई हेर्नुहोस्, आज म भन्न चाहन्छु, हाम्रो बिचमा हुन्छ परमेश्वर शाहज्यू, उहाँले केही समय अगाडि चित्त दुखाउनुहुन्थ्यो, मेरो बालबच्चा पाउन ढिलो भयो, तर आज उहाँले दुई दुईवटा छोरा र छोरी पाउनु भएको छ। हामी गर्वका साथ भन्न सक्छौँ भगवतीमा कति शक्ति छ, महादेवमा कतिको शक्ति छ। त्यसकारण देख्नु पनि होला हाम्रो संस्थामा लागिराख्नु भएको, सँगैसँगै हिँडिराख्नु भएको, काठमाडौँ तराईबाट आएको मान्छे लमसम 90%ले घरबार बनाएर यहाँ बसिराख्नु भएको छ। त्यसमा पक्कै पनि भगवतीको हात र पशुपतिनाथको हात छ भन्ने भन्न चाहन्छु। अब धेरै कुरा नभनिकन भविष्यको कार्ययोजनामा तपाईँहरूले साथ र सहयोग दिनुहुन्छ भने अहिलेसम्म गरेको प्राप्त उपलब्धिका संरक्षक गर्दै धर्मशाला निर्माण कार्यमा अगाडि बढ्दै जति पनि अहिले यसपालि हाम्रो दुर्गा पूजाको कार्यक्रम हुँदाखेरि हरेक राष्ट्रिय पत्र कान्तिपुर लगायत हरेक राष्ट्रपत्रको एक नम्बर प्रमुख पेजमा छापिएको थियो। नेपाल राष्ट्रमा जति पनि दुर्गा पूजा हुन्छ त्योभन्दा उत्तम र राम्रो संस्कार र संस्कृति सहित व्यवस्थापन र भव्यताका साथ हामी सम्पन्न गरेका थियौँ। यो पनि हाम्रो संस्थाका लागि धेरै राम्रो कुरो हो। यति धेरै भन्दै म आफ्नो मन्तव्य यहीँ टुङ्ग्याउँछु। जय माता दी, जय माता दी।